हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। बजार एकदम नाजुक भएको छ, एकदम ठुलो शब्द रहेको छ नाजुक किन, यस विषयमा पनि आजको यो भिडियोमा चर्चा गर्छौँ। त्यसैगरी बजारको विभिन्न सेक्टरदेखि लिएर स्टकहरूमा के कस्तो भइरहेको छ र पर्फर्मिङ सेक्टर राम्रो रिवार्ड दिइरहेका स्टकहरू के कस्तो छ भन्ने कुरा पनि आजको यो भिडियोमा चर्चा गर्नेछु। र नेप्सेको कुरा गर्नु अगाडि चाहिँ यहाँहरूले एउटा डिस्क्लेमर पनि हेर्नुहोला। नेप्से आज 2610 मा क्लोज भएको छ र नेप्सेको इन्ट्राडेको चार्ट हेर्छौँ भने यसरी खासै त्यस्तो ठुलो राम्रो इन्क्रिमेन्ट आज देखिँदैन, निरन्तर रूपमा झरेकै देखिन्छ। र आज 86वटा कम्पनी बढेको छ, 159वटा कम्पनी घटेको छ भने एउटा कम्पनी अनचेन्जै रहेको छ र टर्नओभर 7.6 अर्बको आएको छ। र सेक्टरहरूको कुरा गर्दाखेरि आज नेप्सेभन्दा अलि राम्रो पर्फर्म गरेको सेक्टर भनेको माइक्रो फाइनेन्स, नन लाइफहरू रहेको छ, जुनमा चाहिँ खासै भोल्युमहरू नभएको र नन लाइफमा पनि नयाँ आइपिओ रिसेन्टली लिस्टेड भएको कारणले केही सेक्टरलाई चाहिँ अलिकति प्लस भएको छ, तर पर्फर्मिङ भने चाहिँ सेक्टर चाहिँ होइन। र रिसेन्ट पर्फर्मर हाइड्रो पावर इन्भेस्टमेन्टको कुरा यहाँहरूलाई गरेको थिएँ र यी सेक्टरहरू पनि एकदम नाजुक भएको चाहिँ हामीले देख्न सक्छौँ। भनेपछि अब पर्फर्मिङ सेक्टर बजारलाई टेवा पुर्याइरहेको सेक्टरहरू नै अन्डर पर्फर्म भइसकेपछि अब कसले बजारलाई चाहिँ साथ देला त भन्ने कुरा चाहिँ आगामी दिनमा हेर्नुपर्ने हुन्छ, यही नै रहेको छ। र हाइड्रो पावरमा चाहिँ जुन पर्फर्मिङ गरिरहेको स्टकहरू छ, जस्तै कि राधी, युपिसिएलहरू, यी दुईटा स्टकहरूले चाहिँ एक्सेप्सनल पर्फर्मेन्स आज पनि दिइरहेको छ र अझ विशेष गरी राधी चाहिँ बढेको बढे नै छ, हामीले देख्न पनि सक्छौँ। र मक्कर भनेको लास्टतिर पम्प भएको छ, जस्तै कि मक्करमा चाहिँ यसरी यहाँहरूले यसरी पनि चेक गर्नुहोला, कुनै कुनै स्टक चाहिँ लास्टतिर पनि यसरी पम्प भइरहेको चाहिँ हामीले देख्न सक्छौँ। ओके, मक्करको लास्ट 5 मिनटमा चाहिँ यसरी 10,000 किता किनेर चाहिँ यसरी 8.68% बढाएर लास्टमा यसरी गएको पनि छ। त्यो भएको कारणले चाहिँ हामीले अलिकति चेकहरू पनि गरिराख्नुपर्ने हुन्छ, कुन स्टक कसरी गइरहेछ भन्ने कुरा है त। र यही नै छ। अब सेक्टरहरूको कुरा गरि नै हालौँ, के कस्तो भइरहेछ त भन्ने कुरा। इन्भेस्टमेन्ट यसरी चाहिँ जुन यो सिइसिसीबाट एनालाइसिस अनुसार चाहिँ यसरी हामीले नम्बरिङहरू गर्छौँ, जुनले चाहिँ राम्रो पर्फर्म गरिरहेको छ ती पर्फर्म गरेको स्टकहरूमा चाहिँ हामीले अथवा सेक्टरमा चाहिँ आफ्नो लगानी बढाउने अथवा आफ्नो पोर्टफोलियोको सबैभन्दा बढी प्रतिशत चाहिँ त्यो सेक्टरमा लगाउन सक्यो भने चाहिँ राम्रो रिवार्ड हामीले चाहिँ जेनेरेट गर्न सक्छौँ भन्ने उदाहरण चाहिँ यो रहेको छ। र लास्ट भिडियोमा यहाँहरूलाई के कुरा गरेको थिएँ भन्दाखेरि स्याडली चाहिँ अहिले चाहिँ बिस्तारै इन्भेस्टमेन्ट र हाइड्रो पावर मात्र केही हदसम्म लिमिटेड स्टकहरू पर्फर्म गरिरहेको र आजको दिन हिजो र आजको अझै केलाउँछौँ यसलाई केलाउँछौँ भने बिस्तारै यी सेक्टरहरूको जुन लिस्टिङ छ यो पनि एकदमै शङ्कास्पद हुन चाहिँ देखेको छ, यानि कि लिस्टहरू पनि बिस्तारै हराउँदै गइरहेको चाहिँ हामीले देख्न सक्छौँ है त, जुन चाहिँ एकदम समग्र बजारको लागि त्यस्तो राम्रो सङ्केत चाहिँ होइन। त्यसै गरी अन्डर पर्फर्मिङ भएको चाहिँ नेप्से पनि रहेको छ र अरू सेक्टरहरू पनि यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ खासै नबढ्ने होइन, हाइड्रो इन्भेस्टमेन्ट बढ्दाखेरि पनि यी स्टक सेक्टरहरू चाहिँ घटेको घटै नै होइन, बढ्दाखेरि पनि थोरै बढ्ने, घट्दा अझ धेरै घट्ने टाइपको चाहिँ भइ नै रहेको थियो। त्यो भएको कारणले खासै सेक्टरहरूमा त्यस्तो धेरै कुरा गर्नुपर्ने चाहिँ केही छैन होइन। अब हाइड्रो पावर त्यसै गरी नेप्सेको चाहिँ अलिक डिटेलमा चाहिँ एनालाइसिस हेरौँ आज। र नेप्सेकै कुरा गरौँ पहिला। नेप्सेमा के भइरहेछ, यसरी लगालग झरि नै रहेको छ नेप्सेमा होइन, जुन यतातिर 20 अप्रिलबाट चाहिँ यसरी हरियो हुनुपर्ने त्यो जान नसकेको कारणले पनि यसरी घटिरहेको छ। र नेप्से यसरी घटिरहँदाखेरि पनि विभिन्न हाइड्रो पावरका त्यसै गरी इन्भेस्टमेन्टका स्टकहरू गएको राम्रो रिवार्ड गइरहेको होइन, र आजको दिनमा पनि अझ राधी युपिसिएलहरू अझै पनि गइरहेको हामीले देख्न सक्छौँ पर्फर्मिङ स्टकहरू। र अहिले चाहिँ यसरी नेप्से चाहिँ निरन्तर झरि नै रहेको छ होइन। र यसलाई अझ डिटेलमा चाहिँ त्रिनेत्र एनालाइसिसबाट अब केलाउँ हामी। त्रिनेत्रबाट केलाउँदाखेरि यसरी दिल्लीमा चाहिँ झन्झन झर्दै नै आइरहेको छ र बेरिस यसरी चाहिँ सबै नै बेरिस रहेको छ होइन। र जुन माथितिर केही हदसम्म चाहिँ यो लेभलतिर एउटा एटेम्प चाहिँ गरेको थियो बुलहरूले होइन, किन भन्दा ठुलो डाउनफल आइसकेपछि चाहिँ एउटा केही नभए यसरी माथि जाने एटेम्प गरेको थियो, त्यो जान सकेन होइन। र त्यो भएको कारणले पनि यसरी निरन्तर घटि नै रह्यो। घटिरहँदाखेरि पनि लिमिटेड स्टकहरू मात्र चलिरहेको हामीले देख्न सक्छौँ। र यस्तो भइरहँदाखेरि चाहिँ यहाँहरूलाई मैले रिसेन्ट भिडियोहरूमा पनि सेयर गरि नै रहेको छु। हाम्रो टार्गेट भनेको सकेसम्म चाहिँ पर्फर्मिङ स्टकहरूमा चाहिँ हामीले चाहिँ कतिसम्म चाहिँ हामीले लगाउन सकिन्छ, होल्ड गर्न सकिन्छ त्यो गर्नुपर्छ। अन्डर पर्फर्मिङमा चाहिँ हामीले होल्ड गर्नु त्यस्तो बुद्धिमानी चाहिँ हुँदैन होइन, किन भन्दाखेरि झर्दाखेरि मार्केटमा थोरै पनि रातामी हुने बित्तिकै ती स्टकहरूमा हामीले बायर पनि पाउन एकदम गाह्रो हुन्छ होइन। जुन चाहिँ यहाँहरूले इन्ट्राडेको सेसनहरूमा टिएमएसमा चेक गर्नुभयो भने पक्कै पनि त्यो यहाँहरूले भेटाउनु होला। र डेलीमा चाहिँ यसरी घटि नै रहेको छ र जुन बेरिस सिग्नलहरू छ त्यो चाहिँ आइ नै रहेको छ। र जुन यो जोन त्रिनेत्रको चाहिँ यानि कि यो paradigm shift, engulfing Heikin Ashi, pull back range analysis होइन, यो सबैबाट चाहिँ अहिलेको लागि बेरिसै सङ्केत छ, जसले चाहिँ के पनि सङ्केत दिन्छ भन्दाखेरि यदि एउटा नेप्से चाहिँ ट्रेडेबल स्टक अथवा स्क्रिप हो भने चाहिँ यसमा चाहिँ हामीले सर्टको लागि चाहिँ हेर्नुपर्छ होइन, यहाँ न कि चाहिँ लङको लागि होइन, त्यो चाहिँ देखिन्छ है त। तर हाम्रो बजारमा अहिले सर्टिङ त्यस्तो एभाइलेबल छैन। त्यसै गरी आवरली बेसिसमा हेरौँ। आवरली बेसिसमा कुरा गर्दाखेरि चाहिँ यसरी बेरिस हाइकेनासीको रेन्ज बढेको यहाँहरूलाई भिडियो सेयर गरि नै रहेको हुन्छ र यसरी सर्ट सिग्नलहरू पनि आवरली बेसिसमा पनि सर्ट आएको र यसरी मजाले नै जुन रिवार्ड चाहिँ यसरी आइ नै रहेको हामीले देख्न सक्छौँ। र अझै पनि एक्सटेन्ड भइ नै रहेको छ होइन। खासै अहिले तत्कालै त्यस्तो नेप्सेमा चाहिँ आवरली बेसिसमा पोजिटिभ भइहालेको छैन। यसरी आजको अन्तिम सेसनमा थोरै माथि गएको छ र त्योभन्दा अगाडि हरियो एउटा रिभर्सल बनाउने ट्राई गरे पनि अन्तिममा फेरि सेलिङ आएर फेरि नै तल नै गएको छ आवरली बेसिसमा पनि। र अझ लो टाइम फ्रेममा के लौँ, लो टाइम फ्रेममा पनि सबै नै बेरिस भइरहेको छ। ल लो टाइम फ्रेममा त अझ यसरी चाहिँ सेल सिग्नल चाहिँ धेरै नै आएको छ है त यसरी। र एउटा चाहिँ अलिकति राम्रो कुरा इन्ट्रेस्टिङ भनेको चाहिँ यतातिर जुन अस्तितिरको भिडियोहरूमा चाहिँ यतातिर केही नभए पनि माथि जाने एउटा एटेम्प गरेको थियो र तर जुन 2636 होइन यो लेभलभन्दा माथि सस्टेन गर्नुपर्ने त्यो जान सकेन। केही नभए पनि यतातिर चाहिँ एउटा बुलले चाहिँ एउटा प्रयास गरेको थियो तर जान सकेन है त। त्यो भएको कारणले फेरि पनि निरन्तर रूपमा यसरी सर्ट सिग्नल, सर्ट सिग्नल यसरी चाहिँ आइ नै आएको छ। र अब फेरि बजारले चाहिँ माथि जानु छ भने यो हाईभन्दा माथि जानुपर्ने हुन्छ है त। त्यो भनेको समग्र राउन्ड फिगरमा 2620 भन्दा माथि जानुपर्ने हुन्छ। र आज पनि यतातिर 12:30 बजेतिर एउटा सर्ट सिग्नल चाहिँ एउटा भ्यालिड भएर चाहिँ केही नभए पनि यसको चाहिँ एउटा स्टप लस चाहिँ यसरी हिट भएको छ। त्यो भन्नुको मतलब चाहिँ यता फेरि पनि जुन यहाँतिर भए जस्तो बुलहरूले चाहिँ फेरि पनि एउटा एटेम्प चाहिँ गरिरहेको छ, माथि बजारलाई पुस गर्ने चाहिँ एउटा एटेम्प गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले यसरी देख्न सक्छौँ है त। यो चाहिँ त्रिनेत्र एनालाइसिसबाट भयो। अब हाइड्रोको कुरा गरौँ है त। हाइड्रो पावर जुन अलिकति प्रमिसिङ पर्फर्मिङ सेक्टर इन्भेस्टमेन्ट भइहाल्यो, त्यसै गरी हाइड्रो पावर होइन। र हाइड्रो पावरले चाहिँ अलिकति धेरै स्टक, त्यसै गरी ओभरअल हाम्रो बजारभरि नै केही नभए पनि 30 देखि 40% टर्नओभर चाहिँ हेर्नुहोला। जस्तै कि आजकै दिनमा चाहिँ 4.4 अर्बको चाहिँ टर्नओभर आएको छ, यानि कि 50-60% भन्दा बढी त हाइड्रो पावर सेक्टर एउटामै आउँछ। त्यो भएको कारणले जबकि ब्याङ्किङ पनि तपाईँको चाहिँ ठुलै सेक्टर रहेको छ, तर ब्याङ्किङमा त्यस्तो चार्मिङ त्यस्तो सबै एकदम हाई क्याप भएको कारणले चाहिँ ब्याङ्किङमा त्यस्तो छैन। तर हाइड्रोमा चाहिँ तपाईँको मिडदेखि लोदेखि हाई क्याप सबै क्याटेगोरीको चाहिँ स्टक रहेको छ र एकदम इन्ट्रेस्टिङ पनि रहेको छ हाइड्रो पावर होइन। त्यो भएको कारणले चाहिँ धेरैजनाको चाहिँ एउटा ट्रेडिङदेखि लिएर होइन धेरैजनाले चाहिँ हाइड्रो पावरमा चाहिँ धेरै फोकस गरिरहेको हामीले चाहिँ टर्नओभरबाट पनि त्यसरी हेर्न सक्छौँ है त। र हाइड्रो पावरको कुरा गर्दाखेरि जुन नेप्सेमा चाहिँ घटिरहँदाखेरि पनि हाइड्रो पावरले चाहिँ यसरी एटेम्प चाहिँ माथि गएको चाहिँ हामीले गरिरहेको चाहिँ यहाँहरूलाई सेयर गरिरहेको छु होइन। र यसलाई पनि अब डिटेललीमा अझै त्रिनेत्रबाट केलाउँ। त्रिनेत्रबाट केलाउँदाखेरि चाहिँ जुन अब यसमा चाहिँ माथि जानुपर्ने थियो त्यो जान सकेन होइन। जुन दिल्लीमा पनि यो लेभलसम्म चाहिँ पोजिटिभै भइरहेको थियो, तर बिस्तारै यसमा पनि बजारले पनि साथ दिएन। इभन हाइड्रो पावर पनि एकदमै थोरै दुई तिनवटा बाहेक त्यस्तो स्टकहरू चाहिँ जान सकेन है त। जुन अस्तितिर गइरहेको स्टकहरू थियो होइन, 7-8वटा जस्तै कि ती स्टकहरू चाहिँ रिदीहरू, एसपिडिएलहरू, ती स्टकहरूमा पनि आज एकदम सेलिङ आएको छ एचपिसीदेखि लिएर होइन। त्यो भएको कारणले चाहिँ फेरि पनि यसरी चाहिँ जुन पहिलाको फर्म थियो होइन मेजर ट्रेन्डमा चाहिँ यसरी डाउन झरेर होइन, अब थोरै यहाँहरूले चार्ट प्याटर्न हेर्नुहुन्छ भने यसरी चाहिँ ठुलो एउटा पोल बनाएर यतातिर चाहिँ यता बेरिस फ्ल्याग बेरिस च्यानल चाहिँ बनाएको देख्न सक्छौँ। आज ब्रेकडाउन पनि गरेको छ जुन चाहिँ राम्रो पनि भएन। थोरै यो चाहिँ बेसिक कुरा चार्ट प्याटर्नबाट भनि नै हालेँ है त। र त्रिनेत्रबाट केलाउँदाखेरि चाहिँ यसरी चाहिँ माथिको जोन त्यसै गरी तलको जोनमा चाहिँ एउटा भिडन्त भइरहेको होइन, र माथि जानुको सट्टा चाहिँ तल तल नै आएको चाहिँ हामीले देख्न सक्छौँ, जुन चाहिँ एउटा पोजिटिभ चाहिँ भएन। त्यसै गरी आवरली बेसिसमा पनि कुरा गरौँ। आवरली बेसिसमा कुरा गर्दाखेरि यसरी चाहिँ जुन हाइकेनासीको रेन्ज अनुसार चाहिँ एउटा राम्रो बुलिसहरूले चाहिँ एटेम्प गरेको थियो होइन, एटेम्प गरे तापनि यसरी चाहिँ आज चाहिँ अझ यसरी चाहिँ हाइड्रो पावरै कम्पेरिटिभ रूपमा अझ बढी घटेको आज हामीले देख्न सक्छौँ है त। त्यो भएको कारणले पनि इभन सेक्टरै तपाईँको चाहिँ नाजुक भएको चाहिँ हामीले देख्न सक्छौँ। र अन्तिममा चाहिँ हाइड्रो पावर चाहिँ अलिकति पोजिटिभ होइन, जसै पोजिटिभ हुन चाहिँ सफल भएको छ हाइड्रो पावर लास्टको दुईटा सेसनमा। र 15 मिनटको टाइम के लाउँ, अब 15 मिनटमा कुरा गर्छौँ भने 15 मिनटमा आज यसरी चाहिँ जुन यताको सेसनबाट सुरु भएको छ होइन, यहाँ सेसन, अब यतातिर चाहिँ एउटा राम्रो डिमान्ड जोन रहेको छ र प्याराडाइम सिफ्टबाट चाहिँ यतातिर एउटा प्याराडाइम सिफ्ट भएको छ भन्ने कुरा देखिन्छ है त। अब यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि प्याराडाइम सिफ्टलाई चाहिँ बेसिकली मैले कसरी चाहिँ एउटा लजिकको रूपमा राखेको छु भन्दाखेरि यो भनेको चाहिँ एउटा चाहिँ सेन्टिमेन्टको रूपमा पनि हामीले हेर्न सक्यौँ है त। जुन रिसेन्टली चाहिँ एउटा प्रोबेबल जान सक्ने होइन, तर त्यसको लागि पनि एउटा लेभलहरूलाई चाहिँ ब्रेक गरेर अथवा त्यो लेभलभन्दा माथि सस्टेन गर्नुपर्ने त्यो गर्न सकेन होइन। र प्याराडाइम सिफ्टबाट चाहिँ हामीले चाहिँ अब बुलिस र बियरिस भन्ने हुन्छ, यसमा पनि अहिलेलाई चाहिँ के भइरहेको छ त होइन, जुन बुलिस जाने माथितिर एटेम्प गरेको थियो त्यो जान सकेन र यसरी चाहिँ एउटा डिमान्ड जोन जुन थियो बुलिसहरूको एउटा एरिया अथवा जोनलाई चाहिँ ब्रेकडाउन गरेको कारणले चाहिँ प्याराडाइम सिफ्ट चाहिँ अब के भयो, पहिला बुलिस रहेको थियो अब चाहिँ इन्डाइरेक्टली बेरिस भयो भन्ने कुरा चाहिँ यसरी सानो टाइम फ्रेममा चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी हाइकेनासीको रेन्ज अनुसारबाट पनि यसरी कन्भर्स रिभर्स भएको छ, यानि कि यसरी चाहिँ माथितिर हाइकेनासीको यसरी हरियो चाहिँ बार बढे तापनि जुन माथि जानुपर्ने थियो यसरी चाहिँ तल नै आएको। त्यसै गरी यो जोनहरूलाई रेस्पेक्ट नगरेको कारणले चाहिँ यसरी बियरिस हाइकेनासी भएको हामीले देख्न सक्छौँ है त। भनेपछि अब हाइड्रो चाहिँ माथिको र्याली कन्टिन्यू गर्नु छ भने एउटा स्ट्रङ मोमेन्टम सहित जानुपर्ने हुन्छ है त। स्ट्रङ मोमेन्टम सहित जान सकेन भने चाहिँ यतातिर बिस्तारै बढ्दै जाने हो भने चाहिँ यो लेभलको होइन यसरी चाहिँ जान भएन होइन। र यसलाई चाहिँ अब प्याराडाइम सिफ्टको एङ्गल अथवा आरटिएमको एङ्गलबाट चाहिँ कम्प्रेसन भनेर भन्छौँ, जुन चाहिँ एकदम सबै लेभलको चाहिँ डिमान्ड सप्लाई क्लियर गरेर चाहिँ त्यो तल जानु होइन। र झर्दाखेरि चाहिँ यसरी ठुलो रेन्जमा चाहिँ झ्याप्पै एकचोटि झर्छ होइन, यसरी झर्ने हुन्छ। त्यो भएको कारणले बढ्दाखेरि चाहिँ एकदम स्ट्रङ मोमेन्टम सहित चाहिँ बढ्नुपर्ने हुन्छ, जस्तो कि यो लेभलको मोमेन्टम होइन। अब हाइड्रो पावर बढ्नु छ भने यदि बढ्न सकेन भने बिस्तारै जुन रिसेन्ट पर्फर्म गरिरहेको स्टकहरू छ ती सबै स्टकहरूमा चाहिँ ट्रेलिङ स्टप लस राख्नु चाहिँ एउटा बुद्धिमानी हुन्छ हाइड्रो पावर स्टकमा है त पर्टिकुलरली। र बाँकी सेक्टरहरूमा त अब त्यो भइ नै हाल्यो होइन, खासै बढेको पनि छैन, अन्डर पर्फर्मिङ नै गइरहेको छ। त्यही अनुसार चाहिँ हामीले एक्जिट स्ट्राटेजी चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ यहाँहरूलाई चाहिँ अब नयाँ सालदेखि नै पनि भनि नै रहेको छु होइन, त्यही नै रहेको छ है त। र त्यही नै रहेको छ। हाइड्रो पावरको पनि अलिकति डिटेलमा यहाँहरूलाई मैले भने केही नयाँ कन्सेप्टहरूदेखि लिएर होइन डिटेलिङमा चाहिँ आजको यो भिडियोमा चाहिँ मैले भनेको छु र त्यही नै रहेको छ। र नयाँ एनालाइसिसहरू यसरी चाहिँ हामीले डिटेलिङमा हेर्न सक्यौँ भने बजारको एउटा मोमेन्टम कता रहेको छ, मार्केट डाइनामिक्स कतातिर छ, त्यही अनुसार चाहिँ हामीले आफ्नो लगानीलाई बढाउने घटाउने त्यही अनुसार चाहिँ जानुपर्ने हुन्छ है त। र यही नै छ। र यहाँहरू चाहिँ हामीसँग फेसबुकमा त्यसै गरी टिकटकमा पनि भिडियोहरू चाहिँ राखि नै रहेको हुन्छौँ र युट्युब त छँदैछ है त। र त्यही अनुसार स्ट्राटेजी बनाउँदै जानुहोला, आफ्नो पोर्टफोलियोको इभ्यालुएसन टाइम टु टाइम गर्दै गर्नुहोला। स्टकले कतिको पर्फर्म्स गर्दैछ गरेको छैन भने चाहिँ एउटा लेभलहरू राखेर त्यो लेभलसम्म चाहिँ होल्ड गर्ने अथवा त्यो अनुसार चाहिँ हामीले जानुपर्ने हुन्छ। र फेरि पनि अब बजारमा चाहिँ आगामी दिनहरूमा कुनले चाहिँ पर्फर्म गर्ला त होइन, त्यस्तो केही भयो भने पक्कै पनि जानकारी यहाँहरूलाई म दिने नै छु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।